पाथीभरामा त्यो किराँत सभ्यतासँग जोडिएको विषय, किराँत सभ्यता अन्तर्गत मुद्दुम संस्कृतिको केन्द्र हो पाथीभरा मुकुलुम भनेको।
हो
त्यसकारण प्रत्येक प्राकृतिक पूजकहरूको एउटा सभ्यतासँग जोडिएको कुरा, एउटा समुदायसँग जोडिएको कुरा, एउटा संस्कृतिसँग जोडिएको कुरा र त्यो चाहिँ लाखौँ लाख मान्छेहरूको आस्था र भावनासँग जोडिएको कुरा हुन्छ। र अब मुकुलुम अथवा पाथीभरा यो दुवै चाहिँ के हो भने बौद्ध, हिन्दू यो सबै समुदाय त्यहाँ एउटा देवीको रूपमा पूजा हुने भयो र किराँत सभ्यता,
हो। तर त्यहीँका स्थानीय पनि दुई खेमामा विभाजित छन्, कसरी, किन?
पख्नु न, किराँत सभ्यतासँग जोडिएको हुनाले त्यो किराँत सभ्यता र मुन्दुम संस्कृतिसँग जोडिएको हुनाले त्यो अग्लो ठाउँमा एउटा परापूर्वकालदेखि होइन भनौँ त्यो 5000 वर्ष अगाडिदेखि त्यहाँ चाहिँ प्रकृति पूजाको रूपमा चाहिँ त्यो मान्दै आएको कुरा हो।
हजुर, हो,
भाषा, सभ्यता, संस्कृति यो तिनवटा कुराको अनुन्याश्रित सम्बन्ध हुन्छ जसले प्रत्यक्ष समुदायसँग सरोकार राख्छ।
हजुर,
त्यसो हुँदा त्यो द्वन्द्वको कारण चाहिँ त्यहाँ बुझ्या। र अब मैले जोड्न खोजेको कहाँ हो भन्दा त्यो आस्थासँग जोडियो, त्यो भावनासँग जोडियो। त्यहाँ चाहिँ वर्षमा 1 लाखभन्दा बढी मान्छे जान्छ। अनि दलाल पुँजीवादका अवयवहरूले त्यो दलाल पुँजीवाद र राज्य प्रयोग गरेर ठग्ने प्रवृत्तिले के गर्यो भन्नुहुन्छ भने 1 लाख इन्टु चाहिँ हजारमा हिसाब गर्यो उसले, होइन। अनि त्यो सयौँ वर्ष राज्यसँग लिन पायो भने उसले पैसामा संस्कृतिलाई पनि पैसामा बुझ्यो, सभ्यतालाई पनि पैसामा बुझ्यो, संस्कृतिलाई पनि पैसामा बुझ्यो र ऊ मुनाफा केन्द्रित भएर त्यहाँ केन्द्रित भयो। र राज्य सत्तासँग जोडिएका मान्छेहरूले पनि बिना लगानी त्यहाँ चाहिँ अप्रत्यक्ष रूपमा सेयर प्राप्त गर्ने हुनाले बिना लगानी
बिना लगानी सेयर प्राप्त, अलिक प्रश्न तरिकाले भनिदिनुहोस्, कसरी पाउँछन् यिनीहरू?
दसौँ लाखको अब उसले सेयर दिन्छ, सेयर खोलाउँछ भोलि बनाइसकेपछि, अनि फलानालाई यति लाखको, ढिस्कानालाई यति लाखको, अनि त्यो बोनस त त्यो बिस्तारै बढिरहने भयो। अनि त्यो त अंश पनि हुने भयो, 5 पुस्तासम्म बाँडेर खाने यो माफियागिरी खेती अन्तर्गत पाथीभरा आएको आर्थिक हिसाबले, होइन।
तर धार्मिक क्षेत्रलाई नै प्रहार गर्नु, धार्मिक क्षेत्रमै आँखा गाड्नुको कारण के होला?
अब त्यही त त्यो भावना र आस्थासँग जोडिएपछि पाथीभरा त जे गरे पनि मान्छे जाने भयो नि त। अनि केबुल कार भएपछि वर्षको 2 लाख 3 लाख मान्छेले पाथीभरा दर्शन गरिदिने भएपछि उसले पैसा हिसाब गर्यो क्या, क्यालकुलेटरमा आँट्दैन अङ्क, भोलि मिनिमम 1000 रुपियाँ भाडा होला, अनि 1 लाख इन्टु 1000 हिसाब गर्नुहोस्।
त्यहाँ अहिले मुन्दुङ समुदाय किराँतीहरूले के भन्दैछन्, हाम्रो संस्कार संस्कृति धर्ममाथि चाहिँ लात हान्ने प्रयास गरियो हो, कुन हिसाबले चाहिँ त्यहाँ लात हानियो?
त्यही र त मैले अघि भनिसकेँ, लाखौँ मान्छेको आस्था भावना त्यहाँ नजोडिएको भए त्यो त पाथीभराभन्दा अग्लो डाँडोमा केबुल कार हाल्नु नि त, त्यो अग्लो भएको कारणले केबुल कार हाल्ने हो भने होइन। ऊ पश्चिमतिर
होइन, त्यो ठाउँमा केबुल कार झुन्ड्याउँदैमा के चाहिँ आपत्ति पर्यो त्यहाँ? के चाहिँ हुन्छ त्यहाँ?
त्यहाँको संस्कृति र परम्परा तपाईँलाई, त्यहाँको संस्कृति भनेको, त्यहाँको सभ्यता भनेको त्यो पाथीभराको सानो ठुलो फेदीदेखि त्यहाँ मुन्दुम संस्कृतिले पूजा गर्दै त्यहाँबाट चाहिँ ध्वजा पताका टाँग्दै त्यहाँ चाहिँ धागो बाँधेर माथि देवीको मन्दिरमा जाने हुन्छ।
कसरी मर्यो त्यहाँको संस्कार संस्कृति, कसरी मर्छ त्यहाँ?
केबुल कार भएपछि ठुली फेदीमा के को पूजा हुन्छ? अनि त्यो परम्परा तोडिएन। अनि जुन पूजा गर्ने स्थललाई पिठ्यौँ फर्काएर गएपछि सम्मान भयो कि अपमान भयो?
अपमान भयो त्यो।
अपमान भयो नि। हो, त्यही कुराको लडाइँ हो। त्यसकारण
यसको मतलब जुन केबुल कार राखियो भने, जुन तपाईँले भन्नुभयो ठुलीफेदी त्यहाँ जुन पूजा नगरेर अगाडि बढियो भनेपछि के धार्मिक विधि नै पुरा नहुने हो?
त्यो कुनै पनि प्रक्रिया पुरा हुँदैन। अनि पाथीभरामै केबुल कार चाहिँ किन? यसको जवाफ तपाईँ दिनु न त मलाई। पाथीभरामा केबुल कार चाहिन्छ भन्नेले पनि जवाफ दिनु पर्यो नि। विकास के विकास होइन, ऊ त्यहाँ ए तेरिका
विकास हुन्छ र त्यहाँका स्थानीयको जीवनस्तर उकासिन्छ रे, लाखौँ मान्छे जान्छन् रे त्यहाँ।
ए अब जनस्तर उकासिने कुरा, यी चन्द्रागिरीमा केबुल कार छ होइन, अनि त्यहाँ त्यो चन्द्रागिरी आसपास बस्नेलाई के आर्थिक उन्नति भएको छ? के उनको घरमा चाहिँ त्यहाँ होमस्टे चलेका छन् कि?
छैन,
त्यही चन्द्रागिरीको उदाहरण दिने भने पाथीभरामा भोलि के हुन्छ भने 4-5 वटा चाहिँ 1 स्टार, 2 स्टार, 4 स्टार होइन 5 स्टारसम्मका त्यहाँ होटल बन्ला। अनि होटलमा त्यहाँको त्यो 3 स्टार होटलमा अथवा 2 स्टार होटलमा त्यहाँको स्थानीय गएर बस्न सक्छ?
सक्दैन,
सामान्य मान्छे गएर बस्छ?
सक्दैन।
बस्दैन। अनि यो त सेटिङमा हुन्छ नि त। अनि मान्छे सिधा जान्छ त्यही होटलमा बस्छ, त्यो होटलमा खाए बसे बापतको पैसा कसको हुन्छ?
होटल हाउसको होला,
त्यही केबुलकार सञ्चालक चन्द्र ढकालको हुन्छ होइन? अनि स्थानीय जनतालाई के हुन्छ? अनि त्यहाँ 2 दिन बस्ला अरे मान्छे, ल ठिक छ, अनि 2 दिन बसेर बिल कसलाई तिर्छ? स्थानीयलाई?
तिर्दैन, तिर्दैन, त्यही साउलाई तिर्छ, तिर्छ हो।
स्थानीयलाई त तिर्दैन होला, चन्द्र ढकालको कम्पनीलाई तिर्ने होला। अनि त्यहाँबाट हिँडेको मान्छे अनि एकैचोटि झापा आउँछ या काठमाडौँ आउँछ, अनि स्थानीयलाई के फाइदा भयो?
किन त अहिले एमालेका सांसद योगेश भट्टराईजी त झन् लागि पर्नु भएको छ, जसरी भए पनि त्यहाँ केबुल कार झुन्ड्याउनै पर्छ, यति ठुलो विकासको परियोजना आएको छ, यदि केबुल कारलाई रोकियो भने भोलिका दिनमा ठुला ठुला विकास योजनाहरू नै रोकिन सक्छन्।
अनि त्यहाँ स्थानीयले यो राजनीतिक सत्ता हिँड्न सक्छ। पाथीभरामा अझै जोडजुलुम गर्दै राज्य सरकार गयो भने सरकार बसाइ हिँड्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
होइन, तपाईँले भन्नु खोजेको के सरकारको बसाइ नै हिँड्न सक्छ?
अनि सरकार बसाइ हिँडिरहन्छ नि, यो 6-8 महिना 5-6 महिनामा निरन्तर बसाइ हिँडिराखेको छ आफै नै।
होइन, पाथीभराको केसलाई लिएर सरकार नै जुन ढल्छ भन्दै गर्नुहुन्छ तपाईँले, आधारहरू के देख्नुहुन्छ र तपाईँले
अनि तपाईँ एउटा युवा बुद्धिजीवी पत्रकार, तपाईँले सामान्य सोसाइटी अध्ययन गर्नु पनि भएको होला।
आधारहरू के देख्नु?
तपाईँ जहाँ स्थानीय जनताले नचाहेको कुरा टिकेको यो दुनियाँमा कहाँ छ मलाई बताइदिनुहोस् न। जहाँ स्थानीय जनताले जे कुरा चाहँदैनन् तपाईँले थोपरेको कुरा टिको कहीँ टिकिया छ?
हो, टिकेन, टिक्दैन, टिक्दैन,
विश्वको कुनै मुलुकमा क्या जहाँको स्थानीय जनताले चाहँदैनन् त्यहाँ त्यो कुरो टिकेको छ? हो, त्यो पनि टिक्दैन, त्यो टिक्दैन।
टिकेको छैन।
त्यसो हुँदा दलाल पुँजीवादका अवयवहरूले जबरजस्ती जनता लुट्न चाहन्छन्, त्यो विकासका नाममा या अर्थ समुदायको स्तर उन्नतिको नाममा, शिक्षाका नाममा हैन, यो पुँजीवादले त्यसरी हस्तक्षेप गर्छ।
हेर्नुहोस् त, अहिले चाहिँ त्यहाँ प्रहरी त्यहाँ स्थानीय बिच झडप भयो दिनदिनै, र आज चाहिँ निषेध नै गरेको छ त्यहाँ त्यो क्षेत्र।
राज्यले जनतामाथि दमन गर्न गएपछि जनताले प्रतिरोध गर्छ, अनि राज्यले दमन गर्छ भने जनताले दमनको प्रतिरोध गर्छ, त्यो अनौठो भएकै छैन
होइन, यो सरकारले दुई तिहाईको सरकार भन्ने गरिरहेको छ, एउटा चन्द्र ढकालको पक्षमा लागेर गोली हान्ने, त्यहाँको स्थानीयमाथि बुट पछार्ने, किन यसरी अहिले तम्सिएको?
होइन। अनि दलाल पुँजीवादले गर्ने नै त्यही हो त। यो त राज्य दलाल पुँजीवादी राज्य अर्थ प्रणाली त छ नि यहाँ।
यी सबै दलाल हुन्, पुँजीवाद हुन्।
अनि देशका यी भएका उद्योगहरू जम्मै निजीकरणको नाममा बाँसबारीदेखि जनकपुर चुरोट कारखानादेखि वीरगञ्ज चिनी कारखानादेखि यी सबै बेचेको केलाई? अनि राष्ट्र र जनताको उन्नतिका लागि भए त राष्ट्रिय पुँजीपतिलाई एउटा पोलिसी बनाएर ती उद्योग जिम्मा लगाइन्थ्यो होला, ती उद्योग आज सञ्चालन हुन्थ्यो होला।
हो,
अनि यो एउटा माडबारीलाई बाँसबारीको जग्गा बेचेनन्, अनि वर्षौँ जग्गा बेचे, उसले के के कमायो, अनि अहिले पछि फिर्ता लियो, मुद्दा नचल्ने भन्छन् नि।
हो,
राज्यको सम्पत्ति दुरुपयोग गर्न सघाउने विरुद्ध अनुसन्धान भएन। अनि यहाँ त भ्रष्टाचार विरुद्ध लड्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, भ्रष्टाचारका
8-9 जिल्ला पुरै आन्दोलन छन्, अब काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछन्, यसरी किन यो केसलाई लिएर राजनीतिकरण गरियो?
होइन, क्रमशः देशै आन्दोलित हुँदैछ त। राजनीतिकरण गरे भए सरकारले गर्यो, स्थानीय जनताले हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परामाथि हस्तक्षेप नगर्देऊ सरकार, यति भने होइन। स्थानीयले, स्थानीय जनताको माग योभन्दा बढी छ।
हो, छैन,
हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजमा राज्य सरकारले हस्तक्षेप नगरिदेऊ। तिमी हाम्रो सभ्यता, हाम्रो मुन्दुम संस्कृति, हाम्रो परम्परालाई व्यापारको माध्यम नबनाइदेऊ। त्यहाँका स्थानीय जनताले भनेको यति होइन।
हो,
अनि सरकारले त्यो नगरे त च्याप्टर क्लोज त, अनि आन्दोलन नै सकियो त। त्यसकारण आन्दोलन नै सरकार चाहन्छ क्या।
सरकार आन्दोलन नै चाहेको हो, द्वन्द्व नै चाहन्छ, द्वन्द्वतिर धकेल्न।
त्यो नचाहेको भए त्यो, अनि नभएको भए के भएको त त्यहाँ? अनि त्यो के गरिराखेको? त्यो केबुल कार बन्न क्यान्सल अब बन्दैन, जनताले चाहेनन् भनेर विथड्र भए त सकिएको त। अनि भोलिबाट जुलुस लाउने हलो जोत्न गइहाल्छन्, अलैँची गोड्न जालान्, आलु गोड्न जालान्, अनि के को त्यहाँ ताप्लेजुङमा ढुङ्गा हान्न बसिरहन्छन्।
हो,
अब पुलिसले डन्डा हानो, राज्य गएर डन्डा हान्छ पुलिस मार्फत, अनि ढाड दुखेपछि जनताले ढुङ्गा हान्दैन?
हो, हान्छ,
हान्छ नि त। तपाईँ मलाई एक थप्पड हान्नुहुन्छ भने तपाईँ प्रतिकार, म प्रतिकार गर्छु नि। मैले तपाईँलाई थप्पड हाने भने तपाईँ प्रतिकारमा आउनुहुन्न, के गरेको भनेर प्रश्न गर्नुहुन्छ।
हो।
अनि अर्कोचोटि थप्पड लायो भने त तपाईँ पनि डन्डा लिएर उभिनुहुन्छ नि। हो, ताप्लेजुङमा भएको त्यही हो।
के त अब राज्य सरकारले यो जुन त्यहाँको स्थानीयहरूको मनोमानी तरिकाले अगाडि बढेको छ, किन अब त्यहाँको स्थानीयको आवाज नै नसुन्ने हो त्यो अब सरकारले?
होइन, राज्य सरकारले के भन्नु पर्यो भने नेपाली समुदायको, नेपाली जनताले मान्ने सभ्यता, संस्कृति होइन, भाषाप्रति हामी जिम्मेवार छैनौँ।
स्थानीय समुदायका सभ्यताहरू संस्कृतिहरू हामी नामेट पार्छौँ भन्न पर्यो नि त, होइन भने जनताले अस्वीकार गरेपछि राज्यले त्यो कुरा मान्न पर्छ, स्थानीय जनताको कुरा मान्दिन पर्यो।
जुन हेर्नुहोस् त, जुन अब त्यहाँ बसिरहेका राति राति गएर ढुङ्गा मुढा गर्ने त्यो काम गरिरहेको छ प्रहरीहरूले, किन त्यस्तो गरिरहेछ त?
होइन, प्रशासनले त अब आदेश दिने ठाउँबाट आदेश गएपछि उसले आफ्नो कर्तव्य आफ्नो सुरक्षाका निमित्त प्रहरी लड्यो, प्रहरीसँग गाली गर्न जरुरी छैन।
जस्तै भन्छन् कि त्यहाँ आन्दोलनकारीहरू राति बास बसेको ठाउँमा, खाना खाँदै गरेको ठाउँमा प्रहरी गएर धरपकड गर्यो, कुटपिट गर्यो, घाइते बनायो भनिएको छ कि किन त्यस्तो गर्यो सर?
होइन, राज्यले दमन गरेपछि, दमन गर्ने नियतमा गइसकेपछि त ऊ बास बस्ने ठाउँमा, घरैमा, डेरामै गएर एरेस्ट गर्छ, ल्याउँछ भनेको उसले त्यहाँ जनताको
अनि यो त नियम ऐन कानुन विपरीत होइन। राति बास बसेको ठाउँमा एक त तपाईँको राति गिरफ्तार गर्न मिल्दैन, राति खाना खाँदै गरेको ठाउँमा यो त सशस्त्र जनविद्रोह सशस्त्र आन्दोलन थियो नि माओवादीको, त्यस्तै यो त त्यसकै झल्को आएन र अब
होइन। अब यो बिस्तारै अब भोलिको भविष्यवाणी त म गर्दिनँ, ज्योतिषी होइन, होइन राज्यले होइन, राज्य त्यो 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 दमन नै त हो त।
होइन, झल्को त्यस्तै भयो नि त। तपाईँको राति बास बसेको ठाउँमा खाना खाँदै गरेको ठाउँमा गएर धरपकड गर्नु भनियो।
त्यो त्यहाँको स्थानीय जनताले गरेको आन्दोलनलाई निस्तेज गर्न, त्यसलाई दमन गर्न, हतोत्साही गर्न राज्यले सबै हतगण्डा प्रयोग गर्छ। त्यही कारण राति बसेको ठाउँमा गयो, डेरैमा गयो, घरैमा गयो, समात्न गयो, त्यो राज्य त्यहाँ नियन्त्रणका लागि गयो।
अब यसो हजुर
अब त्यो कति ठिक कति बेठिक त्यो प्रहरी प्रशासनको विषय होइन नि त, त्यो राज्यको विषय हो। राज्य भनेको हो प्रधानमन्त्री हो, गृहमन्त्री हो, राज्य सरकारको विषय हो। सरकारले त्यहाँ जसरी हुन्छ दमन गर, त्यहाँका मान्छे पक्राउ गर, त्यहाँ आन्दोलन उठ्न नदे, प्रहरीलाई आदेश गयो, प्रहरीले आफ्नो ड्युटी निर्वाह गर्यो।
तर यो त राज्य सरकारको भन्दा पनि नेकपा एमालेको खास योजना भन्छन् क्या। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले खोलेरै यी लेखिसक्नुभयो। योगेश भट्टराई पहिलादेखि लागि परेकै हुन् होइन, काङ्ग्रेसको हातमा हात छ अनि नेकपा एमालेको यो प्रोजेक्ट भन्छन् क्या।
अब यो सरकारले त जीवन त हिजैदेखि त्यही गर्दै आएको त छ नि, होइन? स्थानीय जनताहरूमाथि दमन, राष्ट्रिय सम्पदाहरू चाहिँ होइन सम्झौताका नाममा एक आपसको हितका नाममा खोला नाला सुम्पेकै हो, यही सरकार त्यो गर्दै आएको हो, होइन? प्राकृतिक स्रोत साधनहरू पनि वैदेशिक चाहिँ शक्ति केन्द्रको इच्छा अनुसार दिँदै आएको हो। त्यसकारण यो राज्यले अथवा यो सरकारले अथवा काङ्ग्रेस एमाले गठबन्धन सरकारले यो गरो यसो गर्छ यिनीहरूको नीति भन्नै परेन।
अनि कतिपय चाहिँ पहिचानमाथिको आक्रमण गर्छन् यो सरकारले भनेर पनि आरोप लगाउँछ। किनभने खुवालुङ फुटाउनु खोज्ने पनि नेकपा एमाले नेतृत्वको सरकार, अनि मुकुमलुङको नाम निशान मेटाउन खोज्ने पनि यही नेकपा एमालेको सरकार। भनेपछि एमाले यी यस्ता चिजहरू देखि सहँदैन भनेर कुरा काट्न थाले, आरोप लाउन थाले। तपाईँलाई हो जस्तो लाग्छ?
होइन, अब त्यो एमाले के भन्यो के भनेन म त्यता जान्न।
भन्यो नि, यो त यथार्थ धरातलमा देखिएको कुरो हो नि त।
मैले मैले मैले
खुवालुङ फुटाउन खोज्ने पनि एमाले नेतृत्वको सरकार थियो, केपी ओली शर्मै प्रधानमन्त्री हुनुहुन्थ्यो, हालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै। अहिले तपाईँको मुकुमलुङमाथि प्रहार गर्ने पनि अथवा मुकुमलुङमाथि केबलकार बनाउन खोज्ने पनि नेकपा एमालेकै अथवा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै सरकार, अहिले उहाँकै नेतृत्वमा सरकार।
अब त्यसकारण यो दलाल पुँजीवादले स्थानीय जनतालाई लुट्छ, अघि मैले भने त्यो लुट अन्तर्गत त्यसका अनुयायीहरूले यो एनजिओसँग जोडिनेले, आइएनजिओसँग जोडिनेले तपाईँहरूले पहिचानवादीलाई दमन भन्नुभयो। पहिचान भने के? कुनै पनि राष्ट्रको या समुदायको या समाजको पहिचान भनेको त्यो समाजले मान्ने सभ्यता, संस्कृति, संस्कार, उसले बोल्ने भाषा, यो तिनवटा कुरा मुख्य आधार अथवा शाश्वत पहिचान यो हो। अनि त्यसैमाथि कत्लेआम हुँदै आएको छ, भाषामाथि आक्रमण हुँदैछ, सांस्कृतिक रूपमा अतिक्रमण हुँदै आएको छ, त्यसलाई टेवा कसले दिँदैछ? एनजिओ आइएनजिओ मार्फत बजेट आएको छ, अरबौँ बिसौँ अरब वर्षको चाहिँ समाजमा त्यो पैसा छिरोलिया छ। अनि त्यो सञ्चालन गर्ने, त्यसमा लाग्ने, अब कोही एमाले होलान्, कोही झाले होलान्, कोही काङ्ग्रेस होलान्, कोही माले होलान्, विभिन्न राजनीतिक ट्याग कसले के लायो त्यो कुरा छोडिदिनुहोस्। दलाल पुँजीवादका पृष्ठपोषक र दलाल पुँजीवादको आडमा यो राष्ट्र दोहन गर्ने चाहिँ राष्ट्रको चाहिँ प्राकृतिक सम्पत्ति, सभ्यता, संस्कृति दोहन गरेर चाहिँ गलत नियतले आय आर्जन गर्ने आम पङ्क्ति त्यहाँ लागेकै छ त। अब एक थरी बुद्धिजीवीहरू त्यही डलरको पन्जाभित्र परेर सगरमाथै नेपालको होइन भन्ने छन्।
हो
सगरमाथा नेपालको होइन त, बुद्ध नै नेपालमा जन्मिया थिएनन् भनेर किताबै लेखेर हिँडेका छन्। यस्ता पाखण्ड बुद्धिजीवीहरू छन्, तिनले समर्थन गरेका राजनीतिक नेताहरूबाट यो हुनु अनौठो नै होइन। त्यसकारण अब देशभरिका नेपाली जनताले सोध्ने आफ्नो भाषा, सभ्यता, संस्कृतिसँग जोडिएको कुरालाई जनताले मैदानमै आएर रक्षा गर्नुपर्छ।
हजुर।
मेरो कुरा यति हो।
अबको विकल्प के त? अबको विकल्प के त? उता स्थानीयले पनि हामीलाई केबुल कार चाहिँदैन भन्ने, सरकारले भन्छ जसरी पनि चाहिन्छ भन्ने, यसरी दुईवटा ठोकाठोक मुकामुक गऱ्यो भने त अब अवस्था के हुन्छ?
नागरिकले नचाहेको कुरा गर्दै नगर्ने, बन्द गरिदिने, यसको समाधान नै त्यही हो।
लाग्छ तपाईँलाई? विश्वास लाग्छ सरकार पछि हट्छ?
थोपर्न खोज्दा अब नहटे सरकारले पनि दुःख पाउँछ, राष्ट्रमा द्वन्द्वको बिउ सरकार रोप्न उद्यत छ।
सरकार द्वन्द्वको बिउ रोप्नै अगाडि बढ्छ होइन?
त्यसकारण यो त शान्तिका कुरा गरेर युद्ध सरदारहरूले, दलालहरूले नाफा बाहेक अरू केही हेर्दैनन् नि त। ताप्लेजुङमा कति जनता घाइते हुन्छन्, काठमाडौँमा को मर्छ होइन, दार्चुलामा जनताले खान पाउँछन् पाउँदैनन्सँग सरोकार भएन क्या दलालहरूलाई।
हो
मृगौला बेचेर कति पैसा आउँछ, भोलि तपाईँलाई शरणार्थी बनाएर हिजो एक थरीले अमेरिका बेचे, अब अर्कोले युरोपमा बेच्छन्।
हो
अनि त्यही सरकारमा बसेको ऊ एक नम्बर प्रदेशको समाज कल्याण मन्त्री कि सामान्य प्रशासन मन्त्रीले जापान गएर बेचेनन्, अनि हो यसो गर्छन्, तपाईँलाई पनि बिक्री गर्छन्।
हो।
अब तपाईँ बिक्री हुने कि आफ्नो राष्ट्र, आफ्नो माटो, आफ्नो सभ्यता, आफ्नो भाषा, आफ्नो संस्कृतिको रक्षाका निमित्त अगाडि बढ्ने सोच्ने तपाईँले हो। यो भिडियो सुन्ने सबैले हो, आफ्नो ठाउँबाट सोध्ने। कुकुरले त खुट्टा टोक्छ त, कुकुरलाई खुट्टा नटोक्ने बनाउने कसरी हो? अब त्यो जनताले सोच्ने हो।
अब के त, अब जनविद्रोह उठ्ने समय आएको हो।
यो समयले अथवा राजनीतिक गतिविधिले त्यही दिशातिर समाजलाई लाँदैछ। ट्याक्टिकल्ली पुगेन भने मुलुकमा ठुलो खालको चाहिँ एउटा विध्वंस जन्मिन सक्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
यो रेडियो नेपाल हो। यति बेला तपाईँ सुन्दै
अहिले।
के हान्नु?
यो।
अहिले।